हेलो नमस्ते सबैजनालाई, फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ सबैजनालाई है। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। हजुरहरूले साथ सपोर्ट माया धेरै नै धेरै नै दिनुभएको छ साथीहरू, अझै धेरैभन्दा धेरै साथ सपोर्ट माया गर्दै जानुहोला भन्न चाहन्छु। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोला साथीहरू, किनकि हजुरहरूले यस्तै यस्तै नयाँ नयाँ भिडियो सम्बन्धी छिटै नै जानकारी पाउनुहुनेछ भन्न चाहन्छु है। भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्नुहोला। हजुरहरूले अगाडि हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ आजको भिडियो। आज चाहिँ म साथीहरू आजको भिडियो चाहिँ यस्तै यो गाउँघरतिर छु। अब गाउँघरतिर अब मिल, गाउँघरतिरको मिल देखाउँदैछु म, धान कुट्ने मिल है। गाउँघरतिरको अब मिल कस्तो छ, के कस्तो छ, सबै भिडियो हजुरलाई देखाइ नै रहेको छु। आजको चाहिँ मिलको बारेमा छ होइन, धान कुट्ने मिलको बारेमा आजको भिडियो रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। त्यही भन्न चाहन्छु। अब म चाहिँ लाग्छु मिलतिर।
ल साथीहरू, म चाहिँ धान बोकेर जाँदैछु है मिलमा। एक बोरा अघि नै लैसकेको छु, फेरि अनि यो लिन आएको हो। म चाहिँ हाम्रो गाउँको मिल, डिजेलबाट चल्ने मिल, एकदमै पुरानो है। हाम्रो गाउँतिर यस्तो छ मिल भनेर हजुरहरूलाई भिडियो देखाउँदैछु, भिडियो हेर्दै गर्नुहोला। यहीँ नजिकै यो मिल चाहिँ है, मेरो घरदेखि कति 2 मिनटको बाटो भनौँ। ल यी देख्न सक्नुहुन्छ मिल त्यही अगाडिको है, त्यो मिल चाहिँ। म मिलमा पुग्दैछु। मिलमा भेना, माथि भेना र बाबु सुवान छन्। फिटा चुटेर है भर्खरै फेरि अब गाँसघुस गर्नु छ। फिटा चुटिहाल्यो। पिस्दा पिस्दै म सामान पनि लिएर आएको छु यहाँ। ल फाइनली पुल मिल पनि आयो साथीहरू। सुहान कता गयो सुहान? हजुर यहाँ लुकेको, किन लुकेको त्यहाँ? ए
ल साथीहरू, अब हामी चाहिँ फटाफट फिटा गाँस्नुतिर लाग्यौँ है। धान कुट्दा कुट्दै फिटा चुटिहाल्यो, के गर्नु अब, भिडियो हेर्दै गर्नु होला। ल फाइनली फिटा पनि गाँसेर स्टार्ट गरियो है मिल चाहिँ, अब चाहिँ चुट्दैन होला साथीहरू।
धान चाहिँ साथीहरू दुईचोटि कुट्नुपर्छ है। पुरानो मिल बिग्रिसकेको छ, त्यही भएर दुईचोटि कुट्नुपर्ने हुन्छ। पहिलोचोटि अलि धेरै नै बियाँहरू निकाल्छ भने दोस्रोचोटिमा बल्ल छ्याक्क चामलहरू निकाल्छ। यसरी बियाँजै बियाँ छ यसमा चाहिँ। दुईचोटि कुटेपछि चामल देखाउँछ। भिडियो हेर्दै गर्नु होला, हजुरले अन्तिममा देख्नु नै हुनेछ। धान चाहिँ गोरखनाथ हो है साथीहरू, गोरखनाथ र शङ्कर धान लगाइन्छ हाम्रोतिर चाहिँ। यो चाहिँ गोरखनाथ धान हो। हजुरहरूकोतिर के कस्तो धान लगाउनुहुन्छ साथीहरू? ल यतातिर चाहिँ भुस झर्छ है साथीहरू, यी देख्न सक्नुहुन्छ हजुरले। यसरी यतातिर चाहिँ भुस झर्छ, यसरी भुस झरिरहेको देख्नु नै भएको छ हजुरहरूले भने। यो खुट्टावाला मिल है, एकदमै पुरानो मिल भइसक्यो यो, 12-15 वर्ष भयो कि कति, 15, 17, 20 वर्ष भइसक्यो होला। म सानो छँदाखेरि नै यो राखेको मिल हो। ल यहाँ माथितिर धान पनि सक्न लागिसकेको छ, अब फेरि थप्नुपर्ने हुन्छ। धान कुट्दा कुट्दै साथीहरू ल उहाँहरू पनि आउनु भएको छ धान लिएर है। हाम्रो चाहिँ अझ सकिएको छैन, अब सकिन सकिन लागेको छ। पहिलो लट दुईचोटि कुट्नुपर्ने हुन्छ यसलाई है। यी देख्न सक्नुहुन्छ यसरी झरिरहेको छ। ल अब चाहिँ ठ्याक्क आएको छ है चामल है। दुईचोटिको पालोमा दुईचोटि कुटाउँदाखेरि यत्तिको राम्रो आएको छ। ए ल अब चाहिँ ल यो चाहिँ एकचोटि कुटाइसकेर फेरि कुटाउनु पर्ने यो डबल है। देख्न सक्नुहुन्छ है हजुरहरूले, चामल झरिरहेको छ, बिहा त्यस्तो आएको छैन। ल हाम्रो चाहिँ धान कुटेर सकिसक्यो है। यो दुई बोरा भुसो भने यो एक बोरा चाहिँ चामल हो। यति नै हाम्रो सकिसक्यो। अब म बोकेर घर जाँदैछु। ल साथीहरू म चाहिँ घरमा आइसकेको छु है। धानहरू सबै ल्याइसकेर धान बोकेर ल्याएको भिडियो चाहिँ हजुरलाई देखाउन पाएन, भिडियो बनाउन अप्ठ्यारो लाग्यो त्यही भएर है। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ धान गाउँघरको मिलमा धान कुट्ने भिडियो देखाएको थिएँ हजुरहरूलाई। भर्खरै घर आइपुगेर म बसेको छु। यस्तै यो साथीहरू गाउँघरतिर हजुरहरूले देख्नु नै भएको छ सबै भिडियोहरू है, अगाडिदेखि नै भिडियोहरू देखि नै रहनु भएको छ। पहिलोचोटि भिडियोमा हेर्दै हुनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गरिहाल्नु साथीहरू, किनकि हजुरहरूले यस्तै यस्तै भिडियो सम्बन्धी छिट्टै नै जानकारी पाउनुहुनेछ भन्न चाहन्छु। त्यही।
त्यही हो साथीहरू, आजको भिडियो चाहिँ अब यहीँनिर इन्ड गर्न चाहन्छु। फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै यो भिडियो यहीँनिर इन्ड गर्छु। Okay, bye bye.